मन फुल्छ बसन्तसितै वनमा, जब सङ्गीत खुल्छ मिठो धुनमा, श्रमको पसिना भर खुल्छ गला, घर गाउँ समाज उज्याल्छ कला, घर गाउँ समाज उज्याल्छ कला, लय भाव भरेर समाजभरि, जब उड्दछ वाङ्मय काव्यचरी, जब घुल्दछ राग मिठो लहरी, हिमशैल पहाड मधेसभरि, हिमशैल पहाड मधेसभरि। हेलो, नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि बेलुकी पखको यो समयमा लाइभ आइसकेकी छु म खगेन्द्र खुसी। हरेक दिन जस्तै आज पनि आइपुगिसकेकी छु र आजको दिनमा पनि तपाईँको साथ पाउनेछु। आजको बसाइमा पनि तपाईँको उपस्थिति रहनेछ, तपाईँहरूका सिर्जनाहरूको साथ पाउनेछु। शिवराम भट्टले पठाउनु भएको यो कविता। चम्केर जुन जस्तै चिर्दै अधेर कालो, समृद्ध चेतनाले टाढा हटोस् तुवालो, आस्था बनेर आगो आशा बलोस् दियालो, संसार सिर्जनाको बाटो बनोस् उज्यालो, छरिदा सुवर्ण आभा आएर घाम नौलो, मिल्दा उमङ्ग आफै यात्रा बनोस् सुनौलो, सत्कर्मको कलाले पोल्टा भरी सितारा, होस् पूर्ण जिन्दगानी बाधा चिरेर सारा, उन्मुक्त चेतनाले टाढा हटुन समस्या, संयोग योग बन्दा होस् जिन्दगी तपस्या, बाढी बनेर बग्दा जे बग्छ त्यो कला होस्, शिक्षा र सिर्जनाको दुर्भेद्य श्रृङ्खला होस्, चैतन्यको उज्यालो चैतन्य बागभित्र, सम्बुद्ध ध्यान जस्तो कोरेर मूर्त चित्र, देखेर रङ्ग नौलो ताराहरू लजाउन्, रेटेर तार आफै ताराहरू बजाउन्, सिद्धिन्न कर्म हाम्रो आफै छ जो अनादि, उत्कृष्ट कर्मणाको होस् साधना समाधि, सङ्गीत गीत बज्दा झङ्कार जिन्दगी होस्, यो सृष्टिको सुनौलो आकार जिन्दगी होस्, यो सृष्टिको सुनौलो आकार जिन्दगी होस्। धन्यवाद छ। सुन्दर बुवालाई शुभकामना दिएर लेख्नुभएको कविता रहेको थियो शिवराम भट्टले। हिजो पठाउनु भएको, मैले हिजो वाचन गर्न सकिनँ र आज पठाएकी छु। आज वाचन गरेको छु हिजोको कवितालाई। चिराग चैतन्यले पठाउनु भएको यो बसन्ती शीर्षकको कविता रहेको छ, म वाचन गर्दैछु। आइन कान्ता, आइन कान्ता तरुण बयकी हंस झैँ सुस्त चाल, हाँस्दै हाँस्दै मधुर स्वरमा बोल्न थालिन् प्रवाह, यस्तो लाग्थ्यो कुसुम वनमा बैंसमा फुल्न थाले, खोला नाला वन चौरती झल्किए दिव्यताले, गोही हात्ती मयूर कमिला सर्पया चिल मौरी, भेडा बाख्रा कुकुर धमिरा जङ्गली घाँस चौरी, खोला खोल्सा बगर घरका अन्न डाला भकारी, हाम्रा साझा अनुपम कथा दिव्य पृथ्वी छहारी, मान्छे मात्रै किन र धरती स्वर्ग राखेर भोग्ने, माछा गैडा मृग हरिणले बास छोडेर मर्ने। को भन्देला कलुष मनको दिव्य मान्छे विवेकी, गाड्ला जसले घर दलनमा आज आफ्नै छिमेकी। बोल्दी सारा मन हृदयले प्रेमका बात बोल्दा, क्रोधी बन्दी मनुज जनले बागमती रुग्ण पार्दा। हाँस्दी कहिले मधुबन विषे फक्रदो फूल जस्तै, कञ्चनजङ्घा अटल जल झै गण्डकी मूल जस्ती। पृथ्वी बोल्दी जल जमिनको प्यारमा युद्ध छेड्दी, माटो बोल्दी तृणकिट जरा यादमा नाद घोल्दी। सुस्ता उन्नन सुधीर मनकी सौम्य बाला बसन्ती, अस्ता उन्नन रवि किरणै पूर्वमा जान्दछिन्ती। अस्ता उन्नन रवि किरणै पूर्वमा जान्दछिन्ती, पूर्वमा जान्दछिन्ती। धन्यवाद छ सुन्दर कविता, सुन्दर अत्यन्त मिठो कविताका लागि चिराग चैतन्यलाई हार्दिक धन्यवाद छ। बसन्ती शीर्षकको यो कविताको लागि हार्दिक आभार व्यक्त गर्दछु। हरेक दिनका कार्यक्रममा आउनुहुन्छ, आइरहनुहोला, निरन्तर साथ दिइरहनुहोला। शार्दुल बीमा पठाउनु भयो, शार्दुल विक्री छन्दको कवितामा रहेको छ। हरिप्रसाद नेउपानेको गणतन्त्र शीर्षकको कविता। आएछौ गणतन्त्र कागजभरि प्रारब्ध उल्टो गरी, देखायौ सब दाँत हा अति तिखा आकार भाला सरी। जो आशा मनमा थियो सब ढल्यो उठ्दै नउठ्ने गरी, लाग्यो साथ रहेछ उग्र विषयो देखिन्छ आँखाभरि। के खाने अब प्रात साँझ जनले न्याक्दैछ यो भोकले, बारोगी घरमा न औषधि भयो गाँच्दैछ झन रोगले। झस्किन्छन् जनता सधैँ छ दुःख यो केही नबुझ्ने गरी, बढ्दा छन् करका ठुला रुखहरू हाँगा अनेकौं थरी। तिर्नै पर्दछ रे अनेक करै तिम्रा नयाँ तन्त्रमा, नेता मस्त छ हेर आज जनता भोकै भयो अन्त्यमा। राजा एक थिए अनेक अहिले गद्दी र राजा भए, भत्तामा धन सारा यो मुलुकको रित्तो बनाइदिए। भन्थे भाषणमा हटोस् दुःख भने हामी सबै छौँ दृढ, माग्दा भोट थिए मिठा वचन ती यो आश बन्थ्यो स्थिर। त्यो आशा अब छैन हेर जनता भोकै र नाङ्गै यहाँ, कुस्ती चल्दछ देशको सदनमा नेता सधैँ स्वार्थमा। नेता मात्र छ लाभमा सडक नै घेरे कराए पनि, जे आओस् अब तन्त्र यो मुलुकमा नेता हुनेछन् धनी। आएछौ गणतन्त्र छैन दिलमा हाँसो खुसीको दिन, तिम्रो यो बदनाम देख्छु अहिले नेतृत्वकै कारण। तिम्रो यो बदनाम देख्छु अहिले नेतृत्वकै कारण, नेतृत्वकै कारण। धन्यवाद छ सुन्दर कविताका लागि हरिप्रसाद नेउपानेज्यू। यो गणतन्त्र शीर्षकको कविता रहेको थियो। वाचन गर्दैछु अब रविराज खनालले पठाउनु भएको यो कवितालाई, गजललाई। मेरो कदम कदममा तिम्रो भजन हुनेछ, मेरो कदम कदममा तिम्रो भजन हुनेछ। आशा छ यो बदन त्यो दिलमा शयन हुनेछ, मेरो कदम कदममा तिम्रो भजन हुनेछ।
आराधना यथोचित कल्याण सिद्ध होला, आराधना यथोचित कल्याण सिद्ध होला। जे मिल्छ कर्म फल त्यो हितकर सघन हुनेछ। आशा छ यो बदन त्यो दिलमा शयन हुनेछ। ती हात पाउ हाम्रा हुन् यन्त्र साध्य साधन, तिम्रा यी हात पाउ हाम्रा हुन् यन्त्र साध्य साधन। चालक छ भित्र मनमा उसकै खटन हुनेछ। आशा छ यो बदन त्यो दिलमा शयन हुनेछ। बाचा भयो पियारी, बाचा भयो पियारी, बाचा भयो पियारी, छौन्जल प्राणमा दम, तिम्रो मुना अँगाल्दै मेरो मदन हुनेछ। जो मिल्छ कर्म फल त्यो हितकर सघन हुनेछ। अन्तिम। थाकेर कामबाट बस्दा सँगै छहारी, थाकेर कामबाट बस्दा सँगै छहारी, तिम्रो पवित्र माया शीतल पवन हुनेछ। जो मिल्छ कर्म फल त्यो हितकर सघन हुनेछ। धन्यवाद छ सुन्दर गजलका लागि। रविराज खनालज्यूको कविता गजल वाचन गर्दै थिएँ म। अब यस पछाडि हेर्दैछु खगेन्द्र सर आउनुभएको छ, डाक्टर खगेन्द्र प्रसाद दाहाल, र उहाँले पठाउनु भएको यो कविता रहेको छ, म वाचन गर्छु। देशको सान ढल्ला। म हेर्दैछु। बाह्रै महिना चल्छ बेजोड हल्ला, ताना तानीबाट चर्किन्छ गल्ला, जस्तै फेरौँ भित्र फेरिन्न पल्ला, खोस्टा जस्तै छन् सुकेका मुहल्ला, सोझा बोली लाग्दछन् शुष्क खल्ला, देउता बन्छन् दुर्मुखा क्षुद्र झल्ला, साँचो बोल्ने हुन्छ सर्वत्र गिल्ला, ठग्ने मात्रै छन् यहाँ पुष्ट चिल्ला, टाठो बाठो स्वार्थमा फेर्छ किल्ला, केही गर्ने आँटिलो हुन्छ हिल्ला, स्रष्टा द्रष्टा पर्दछन् खाली जिल्ला, यस्तो पारा देख्छु के काम चल्ला, कौवाका छन् हाँच केही भकुल्ला, आफै आफै ठानिएका ती खुल्ला, सुन्ने कोही हुन्न उत्कृष्ट सल्लाह, माखो मार्ने छैन मात्रै छ हल्ला, मौका यस्तो फेरि मिल्ला नमिल्ला, भन्दै हाब्रो खोल्न थाल्छन् हबुल्ला, सुँघ्दै हिँड्छन् लपलपाई जिबुल्ला, होसे यस्ता देशको सान ढल्ला, होसे यस्ता देशको सान ढल्ला। कस्तो राम्रो शालिनी छन्दको कविताका लागि डाक्टर खगेन्द्र प्रसाद दाहालज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। हरिहर कोइरालाले पठाउनु भएको अविरल शीर्षकको यो कविता। लेख्दै थिएँ, लेख्दै थिएँ, लेख्दा लेख्दै अविरल धाराहरू छुटे, सुन्दर अनि सानो झुपडीमा भएका बारहरू टुटे, कति कति कता बाँध्ने कमसल डोरीलाई छिराई, कति कता बाँध्ने कमसल डोरी छिराई, त्यसैको नगिचैमा अर्को फेरि तारहरू टुटे। हेर्दै थिए, हेर्दै थिए, हेर्दा हेर्दै घरको एक पर्खाल ढल्यो, तेल हाले निभ्न लागेको दियालो बल्यो, अन्धकार झन् औँसीको रात झैँ त्यो, अन्धकार झैँ औँसीको रात झैँ त्यो, क्षण भरमा हुरी ठुलो हुरी बतास चल्यो, उज्यालो उज्यालो थियो दीप झ्याप्प निभ्यो, बिहानी पनि झैँ रात भयो, बिहानी पनि रात झैँ भयो, त्यो जिन्दगानी सूर्यास्त झैँ अस्तायो, अब त बुबाको साथ पनि गयो। झनै झनै धैर्यताको बाँधहरू टुटे, अविरल अश्रुधाराहरू छुटे, सपनाहरू सबै सिसा झैँ भएर फुटे, सुन्दर अनि सानो झुपडीमा भएका बारहरू टुटे। लेख्दै थिए, लेख्दा लेख्दै अविरल धाराहरू छुटे, सुन्दर अनि सानो झुपडीमा भएका बारहरू टुटे, सुन्दर अनि सानो झुपडीमा भएका बारहरू टुटे। सुन्दर कविताका लागि हार्दिक आभार व्यक्त गर्दछु हरिहर कोइरालाज्यू। अत्यन्तै यसरी लेखिरहनुहोला, निरन्तर लेखिरहनुहोला, यो अनुरोध गर्दछु। बहादुर महराले लेख्नुभएको छ एजेन्डा, म वाचन गर्छु। नेपाली मन हो विशुद्धपनको आकार आह्लादित, पुर्खाको उपहार सान पसिना हो वीरता जीवित। कोर्ने गर्छ सदैव लाख सपना चौतर्फ हेरिकन, ए झन्डा सुन वेदना मुलुकका खोलेर आफ्नोपन। साँच्दैछौ नि त एकता विविधता विश्वास हौ प्राण हौ, रोप्छौ आँगनमा सदा अमरता आधार हौ त्राण हौ। हेरी रूप चुमेर लाख रटना सन्तुष्ट छन् जीवन, ए झन्डा जगभित्र फुल्दछ सधैँ नेपालको यौवन। धरतीले गुणगान गाउँछ खुबै थाक्दैन साँच्चै कबै, हो हाम्रो पहिचान मान मनितो सम्पत्ति सारा सबै। को सक्छन् अझ भुल्न भव्य रचना उस्तै कला मन्थन, ए झन्डा अब एक सूत्र गर है सारा दुखेका मन। जस्तै सङ्कट सामु आउन पुगोस् झुक्दैन झुक्दैन यो, आफ्नो कीर्ति फिजाउने रहरमा रुक्दैन रुक्दैन यो। खेल्छन् सूर्य र चन्द्र नित्य उरमा गाथा नियालिकन, ए झन्डा महँगो अपूर्व गहना चिन्छन् करोडौँ जना। साझा बिम्ब उदाउँदो हृदयमा बर्सिन्छ गाम्भीर्यता, आनन्दे महिमा अपार गुणिलो झल्किन्छ सौन्दर्यता। तिम्रै तस्बिर साँच्चीकै भुवनमा देख्छौ यहाँ कञ्चना, ए झन्डा अघि बढ्न निम्ति सबले गर्छौ झुकी कीर्तन। ए झन्डा अघि बढ्न निम्ति सबले गर्छौ झुकी कीर्तन, गर्छौ झुकी कीर्तन। धन्यवाद छ सुन्दर कविताका लागि। यो कविता पठाउनु भएको छ दिलबहादुर महराले। उत्तम शर्मा दर्शनले पठाउनु भएको गजल छन्द दिक्पालको रहेको छ। खन्दै सहस्र खेदो मान्छे हुनै सकेन, खन्दै सहस्र खेदो मान्छे हुनै सकेन, आफै भयो सलेदो मान्छे हुनै सकेन, खन्दै सहस्र खेदो मान्छे हुनै सकेन। रोपेर अन्नदाना, रोपेर अन्नदाना, रोपेर अन्नदाना पाथी फलाउने हो, भत्काइदिन्छ छेदो मान्छे हुनै सकेन, आफै भयो सलेदो मान्छे हुनै सकेन। सुध्रन्छ मन भनेरै राखे समाजभित्र, सुध्रन्छ मन भनेरै राखे समाजभित्र, हर प्रश्नमा लबेदो मान्छे हुनै सकेन, भत्काइदिन्छ छेदो मान्छे हुनै सकेन। दृष्टान्तभित्र छिर्ने माया गरे सबैले, हाम्रै भोलि, हेर्दै उदण्ड गेदो मान्छे हुनै सकेन, भत्काइदिन्छ छेदो मान्छे हुनै सकेन। अन्तिम। दृष्टान्तभित्र छिर्ने गर्दै गरेन साहस, दृष्टान्तभित्र छिर्ने गर्दै गरेन साहस, चिन्दैन लौहले दो मान्छे हुनै सकेन, हेर्दै उदण्ड गेदो मान्छे हुनै सकेन। धन्यवाद छ सुन्दर यो गजलको लागि उत्तम शर्मा दर्शन काभ्रे 5 खल 3 काभ्रेबाट हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्छु यो उपस्थितिको लागि। हरेक दिनका कार्यक्रममा यसरी आउनुहोला। सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको बसाइमा उपस्थित हुनुहुने, सिर्जना पोस्ट गर्नुहुने, गजल पोस्ट गर्नु हुने, कविताहरू पोस्ट गर्नुहुने, प्रतिक्रिया दिनुहुने र सेयर गर्नुहुने सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। र भोलि फेरि यही समयमा म 8:30 भन्दा पछाडिको समयमा आउने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।